नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी यो मल ल्याउन जाने चाहिँ प्लान बनाइरहेका छौँ। मुठी रोपेर मुरी उब्जाउने हाम्रो सिद्धान्त अनुसार मेरो बुढीले पनि धेरै नै भयो गाईको मल हामी होम डिपो वालमार्टबाट हामीले चाहिँ यो अलरेडी प्याक गरेको धेरै मल ल्याएर बारीमा हाल्यौँ। त्यसबाट खासै उपलब्धि भएन। त्यसैले अब हामी प्योर अर्ग्यानिक गाईको मल लिन जाँदैछौँ। सर्वप्रथम हामी चाहिँ वालमार्टमा गएर हामी त्यो ब्याग किन्नेछौँ, प्लास्टिक ब्याग, अनि त्यसपछि जान्छौँ। कहाँ जान्छौँ, यो मललाई कति पर्छ, कुन ठाउँमा छ, कस्तो खालको मल छ, कति टाइम लाग्छ, सबै कुरा हामी यो डिटेलमा भिडियोमा चाहिँ बताउनेछौँ। तपाईँहरू तरकारी करेसाबारीको तरकारी लभर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ। अन्तिमसम्म हेर्नुहोला। Let's go.
धेरै छ त यहाँ।
ल अब म सेल्फ चेकिङ गरेर यहाँ बुढीले सेल्फ चेकआउट गर्दैछिन्।
कार्ड कहाँ हाल्ने भने अहिलेसम्म हाल्दैन।
कार्ड, क्रेडिट कार्ड मेसिन छ त हो
मैले त यो कहिले युज गरिनँ, त्यही भएर म कन्फ्युज भएँ। मैले उसमा जानु पऱ्यो त।
त्यहाँ ल राउन्ड पर्चेस।
ए,
ल बुढीले सेल्फ चेकआउट गरेँ। यहाँ चेक गर्ने बेच्ने मान्छे पनि चाहिँदैन यहाँ। ल प्रिन्टमा ट्याप गर न।
रिसिट खै?
अब रिसिट आउँछ उता ऊ। ल भयो, अब जाउँ डाँडा।
ल स्टार्ट।
ल यहाँबाट हामी चाहिँ एक्जिट
राम्रोसँग ड्राइभ गर्नु,
Use the right lane to take the ramp to Bridgeport.
लिनुपर्ने भयो। यो highway हो, हामी एक्जिट लियौँ, Ramp लिनु छौँ। यहाँ कस्तो यस्तो घुम्ती घुम्तीमा मोड मोडमा नआऊ है भन्ने छ कि।
In a quarter mile, keep right, follow signs for Bridgeport Civic Center.
राम्रोसँग ड्राइभ गर्नु चाहिँ कस्तो खतरा छ यो त, मैले कहीँ पनि देखेको छैन यस्तो नि, यहीँ देखेँ।
यता यतातिर देखाउन घुमी घुमी
ए मोड छ खतरा।
फेरि फेरि फर्केर आउँदैन, घुमी घुमी बालापनको उमेर भने जस्तो यसरी घुमिरहेको छ कि यहाँ
वा, यस्तो मोड छ कि
घुमी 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 माथि पऱ्यो फेवा
Keep right.
यस्तो मोड हजुरले अन्त कहीँ देख्नु भएको छ?
तालैमा। मैले चाहिँ फोर्ट वर्थमा पनि देखाएको थिएँ मम्मी, त्यहाँ त एट आकारको थियो अझ, तर यहाँ पनि रहेछ।
मैले हो,
Continue for 6 miles.
त्यहाँ पनि थियो त त्यहाँ, तर त्यहाँभन्दा यहाँको खतरा मोड माने मैले के।
क्या दामी छ। अनि अब हामी मान्छे खतरा छौँ त अनि।
हो नि।
ल हामी चाहिँ हाइवे छोडेर अब हामी सर्भिस रोडमा आयौँ। ल हामीले क्यास $25 यहाँ बुझायौँ उहाँ हाम्रो ओनरलाई, तर क्यास ड्रप गर्न पनि मिल्ने रहेछ, त्यहाँ बक्स रहेछ। अब हामी मल उठाउन जाँदैछौँ। यिनी बुढालाई दिएर आएको, बुढा खुसी गरे, खुसी लाग्यो। कहाँ राखौँ कहाँ राखौँ कन्फ्युज भइरहेको थियो।
मलाई भेटाएँ भन्न न ड्याडी।
भेटायो। ल यहाँ हामीभन्दा पहिल्यै एकजना मान्छे आएर यहाँ मल लोड गरिराख्नु भएको छ यो व्हाइट ट्रकमा।
नेपाली हो नि यो जस्तै देखिन्छ नि ड्याडी,
नेपाली हुन् कि अङ्ग्रेजी हुन् अब त्यो त नजिकै गएर थाहा होला।
हेर्दा नेपाली जस्तै।
यही हो मलको थुप्रो, नेपाली जस्तै छन्।
उता फर्काउँ ड्याडी, अनि सजिलो हुन्छ कार। अँ, उता फर्क।
ल यसरी यो रोललाई ल्याएर गाईलाई खुवाउने रहेछ यिनीहरू। यो पनि अलिकति इन्ट्रेस्टिङ छ, यसलाई पनि उ गरिहालौँ।
खुल्दै खुल्दैन है, कता हो कता हो।
आहा, यो गाईलाई पाल्न पनि कहाँ सजिलो छ त यो।
जा यहाँबाट मजाले यो गरेर ल्याउनु।
इन्ट्रेस्टिङ, गाईहरूले खाइरहेको छन्। आहा, कस्तो राम्रो यिनीहरूले बनाउने मल यो भुइँमा यसरी कुल्चेर गोबर कम्पोस्ट सबै सुपर ब्युटी। कति अग्ला अग्ला गाईहरू हुन्। आहा, हेर्नुहोस् गाईहरू यो। यहाँ मालिकले खुवाइराख्नु भएको छ मल। उता हाम्रो टोलीले मल लोड गरिरहेछ, गाईहरू यहाँ आइरहेछन्। यहाँको आज माहौल यस्तो छ है। यसरी कुल्चेर बनाएको, गाईले आफै बनाएको यो त एकदम प्योर मल, नेपालको जस्तै। यता मल बनाउने क्रम जारी छ, उता उठाउने क्रम जारी छ। ल आजको मल कस्तो छ त बुढी, यसो प्रतिक्रिया?
आजको मल राम्रै छ जस्तो लाग्छ क्या, अस्ति पहिलोपटक भएर होला थाहा भएन, नराम्रो जस्तो लाग्यो।
के अरू साथीहरूलाई आउनुहोस् लिनुहोस् भन्न चाहनुहुन्छ या के छ भनाइ अरूलाई?
ए अँ, चाहिन्छ भने आउनुहोस् लानुहोस्, राम्रो छ मल।
राम्रो छ है, के तरकारी राम्रै फल्छ भन्ने लाग्छ?
अँ फल्छ होला जस्तो लाग्छ। अब पहिलोपटक हो क्या र, लगाएर हेरौँ कस्तो हुन्छ।
ए ल ल, तपाईँहरूलाई पनि प्योर गाईको मल चाहिन्छ र प्योर गाईको दुध अनि प्योर कुखुराको अन्डा चाहिन्छ भने यो नै उत्कृष्ट लोकेसन हुनसक्छ।
यतिखेर भनेको वेदर भनेको अब मुठी रोपेर मानो उब्जाउने बेला भएको छ। तातो पसिसकेको छ, चिसो हटेर सबैलाई आउन हार्दिक अनुरोध छ।
देखेर कि
ल अब गाडी करिब करिब फुल भयो, अब स्पेस छैन जस्तो छ।
एउटा बोरो छ, हालिहालौँ क्या, कहीँ गइजाला।
यहाँ अगाडि पनि फुल भयो, तर कालो प्लास्टिक भयो क्या। यहाँ पनि फुल भयो। अझै एक बोरा हाल्ने हो, ल अझै एक बोरा हाल्ने अरे।
अँ एक बोरा रहेछ यहीँ, हालौँ न।
यति बोरा हालेर अब हामी जान्छौँ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ यो लोकेसनमा। ल अब गाडी फुल भयो, अब जाउँ। लगाऊ ल बस,
लाग्यो? अब केही छ त?
ल बसौँ बसौँ।
पस्नु पस्नु बसौँ बसौँ। यहाँ मेरा सब यहाँ गोजीबाट खसेर हराएर यहाँ बिजोग भएको यहाँ।
आज एकदमै विन्डी छ फेरि।
पुरानो कस्तो राम्रो छ।
हाम्रो साथीहरू यहाँ चाहिँ ट्रकमा लोड गर्दै हुनुहुन्छ।
सुरुमा हामीले यही हाल्यौँ, अहिले हामीले उता उताबाट निकालेको पुरानो कस्तो राम्रो छ।
होइन, हलुका हुन्छ। हुन त यो पनि राम्रै हुन्छ, यो पनि पच्दै गएपछि
राम्रै
यो पो आइडिया हो त, यसमा त लगभग अट्छ होला 40 बोरा जति मलाई।
हो, आइडिया राम्रो छ।
ग्रेट, यस्तो आइडिया लगाएर आउनुभयो भने सजिलो। नाइस।
अस्ति लाँदाखेरि चाहिँ उसमै लगेको,
ए राम्रो, हाम्रो ट्रक छैन, यो कारमा यसो।
ट्रक छ भने हामीसँग त ट्रक छैन, ट्रक भयो भने यो आइडिया चाहिँ सही के। घरमा त अनि उसमा बकेटमा राख्न नि मिल्यो नि, बकेटमा हाल्दै लग्दै गर्न नि मिल्यो नि। नाइस।
हो, राम्रो आइडिया हो।
ल अब हामी चाहिँ यो मल बोकेर अब हामी फर्किँदैछौँ।
हात त जस्तोको तस्तै। गाईलाई देखाइदिउँ न, गाई
गाडी पनि आज भारी जस्तो फिल भइरहेछ, उता गाईहरू बसिरहेछन्। Thank you गौमाता, you provide us यस्तो किसिमको कम्पोस्ट मल।
Turn right.
कति जति टाइम लाग्छ भन्दाखेरि हो, अब हामी आधा घन्टा जतिमा पुग्छौँ घर।
आधा घन्टा लाग्छ कि
ल अब घर पुग्यो, अब यो मल खोलौँ अब।
कति धेरै मल ल्याएको है ड्याडी हामीले योचोटि।
अब फालाफाल कति कति वर्षलाई पुग्छ होला।
यो त हो, अब त कति क्या गर्यो?
ल ल अब पछाडि सार्नु पऱ्यो। ल मल पनि ल्याइयो टन्न, यहाँ अब बुढीले हालिसकेछन्।
ए देखिन छोरी,
ल
देखिन छोरी,
आहा कस्तो राम्रो देख्यो मल हालेपछि त है बुढी।
हो खतरा देखियो।
ए
अब तरकारी पो कस्तो, तरकारी कस्तो हुने हो, मल हालेपछि बारी त यस्तो राम्रो देखियो कि।
उता म मल गर्न लागेँ। अब यो थुप्रो पनि फुटाउने हो कि बुढी?
हो।
यो थुप्रो पनि फुटाउने। सानो, wow, you looks very handsome.
hi गरे ल्याऊ हाई।
ल अब तपाईँहरू कसैलाई पनि यो बुढीले चाहिँ मल मल भनेर सताछ भने यसरी ल्याएर थुप्रो लगाइदिनु। हेर्नु मैले यहाँ थुप्रो लगाइदिएको छु यो ट्रम्पलिङको मुनि। यति ठुलो थुप्रो त नेपालमा हुन्थ्यो हाम्रो घरमा। हेर्नुहोस् त, मेरो बुढी त खुसी यो थुप्रो लगाइदिएपछि। वरिपरि कम छ, ठुलो थुप्रो छ यो, बोक्दा बोक्दा बिहानभरिको काम हो यो। जम्मा $25 तिर्यो भने फुल गाडी ल्याउन मिल्ने, फेरि ठाउँ पनि के खोज्छस् काना रानी भन्ने जस्तै के ठ्याक्क भेट्यो। अब यताको बारीमा पनि हामी हाल्छौँ सर। यो हाम्रो बारी सानो छ तर मलको थुप्रो कति ठुलो छ। अनि आज कस्तो लागिरहेछ त बुढी अब तिमीलाई?
ए आज त हजुरले त धेरै ठुलो काम गरे जस्तो लागिरहेछ मलाई त।
हो,
म त आज धेरै खुसी।
ह्याप्पी विथ मी? अब फेरि पनि मल ल्याउन जाने हो कि?
ए अब त भयो, अब त यो कति वर्षलाई हुने हो, कति वर्षलाई हुने हो, यति धेरै छ।
त्यो थुप्रो हेरेर झन्डै झन्डै ट्रम्पलिनलाई टच गर्न लागिरहेछ ऊ। त्यो त थुप्रो छ, त्यो स्टक हो हाम्रो भने यो चाहिँ युजमा आइरहेछ। यो बारीमा हालेर पनि त्यो बचेको त्यो फ्युचर भविष्यको लागि।
ए यो त हुन्छ होला, कति वर्षलाई हुन्छ हाम्रो यो बारीलाई नि।
ल अब के खन्न बाँकी हो?
अब खन्ने एकछिन
हाम्रो यो सिद्धान्त भनेको मुठी छरेर मुरी उब्जाउने भन्ने हाम्रो प्लान छ।
म त।
यो बारी रेडी हुँदैछ किनकि अब चाहिँ यो प्लान्टिङ सिजन सुरु भयो। ल तपाईँहरू पनि हामीसँग जोइन हुनुहोस् र यस्तै मल ल्याउनुहोस्, यसरी नै बारी तयार गर्नुहोस्। यो चाहिँ राइट टाइम हो है त। ल अब पछि के उत्पादन हुन्छ त्यो पनि हामी अपडेट गर्नेछौँ है त। सानो